नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सीआईएन संवादमा आज हामीसँग संवादका लागि नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
चापाचाप छ, एनपीएल सुरुवात हुनुभन्दा झन्डै एक दिन अगाडि हामी कुराकानी गर्दैछौँ। के छ पछिल्लो तयारी? हामीले अघिल्लो पटकको भन्दा यसपालि नयाँ चाहिँ यो दिँदैछौँ भन्ने त्यो भन्न लागेको कुरा
अब तयारी त अब युद्ध स्तरमा भइ नै राखेको छ। अल्टिमेटली मलाई लाग्छ आज सबै पूर्ण तयारी नै भइहाल्छ। तर पछिल्लो सिजनमा चाहिँ अब भनौँ न एक खालको जुन हाइट लियो त्यसलाई पनि बचाउँदै अझै नयाँ किसिमले अगाडि बढ्नुपर्ने हुँदाखेरि
भनेको अघिल्लो पटकको एनपीएल भन्दा अहिलेको एनपीएल अझ माथिल्लो स्तरको छ।
यो त अब यहाँले पनि भनिराख्नु भएको छ, सबैले यो देखेकै कुरा हो। First time under flood light हामी एनपीएल गर्दैछौँ, खेल्दैछौँ, हेर्दैछौँ होइन। त्यस कारणले तिनै पक्षको लागि एउटा नयाँ हो कि खेल्नेको लागि पनि, आयोजना गर्नेको लागि पनि होइन, दर्शकहरूको लागि पनि। त्यसमा
त्यो बत्ती जोडिएका कारणले रातको समयमा अबेरसम्म गयो भने पनि खेलाउनलाई कुनै समस्या हुँदैन।
अब त्यो त एउटा टाइम त हुन्छ नै, तर अब मौसमका कारणले अब धेरै अबेर भन्ने हुँदैन। यो प्राविधिक पाटो हो फेरि होइन। ड्यु काठमाडौँ चिसो ठाउँ होइन, ड्यु आइहाल्छ होइन, शीत परिहाल्छ। तर पनि अब यो त सुरुवात हो नि, अन्डर फ्लड लाइट फर्स्ट सुरुवात हो। यसलाई हामीले चाहिँ एउटा प्रयोगकै रूपमा भने पनि अब प्राविधिकहरूले हुन्छ फाइन, हामी चाहिँ क्लियरली रेडी छौँ भने हुँदैन, ब्याकअप हुन्छ।
बिचमा खेल्दा खेल्दै कुनै त्यस्तो प्राविधिक समस्या आएर गडबड हुने खालको।
त्यो त सबै जेनेरेटरहरूबाट चल्ने हो, ब्याकअप त्यो त कुनै चान्स हुन्छ जस्तो लाग्दैन। फेरि छवटा छ टावरहरू।
यहाँले जेनेरेटरको कुरा गर्दाखेरि त्यो अलिकति महँगो प्रति घन्टा झन्डै झन्डै कति पुग्यो भनेर पनि कतिपय हामीले ठाउँमा देख्यौँ। यो चाहिँ कसरी व्यवस्थापन हुँदैछ?
अब त्यो त खर्च यस्तो अब भनौँ न क्वालिटीको सबै प्रविधि मार्फत चाहिँ दर्शकहरूलाई चाहिँ यो इन्टरटेन गर्दै गर्दा, मनोरञ्जन गर्दै गर्दा, क्रिकेटको लोकप्रियता बढाउँदै गर्दाखेरि अब यो सबै फ्युलबाट चल्ने हो होइन। मलाई लाग्छ धेरै अब फ्युल खर्च नै अब धान्न नसकिने हुन्छ।
खर्च पनि राम्रै उठ्छ।
अब त्यो उठ्छ हाराहारी मलाई लाग्छ करोड जति उठ्छ भन्ने। अब यो अब हेरौँ यसपालिको 24 दिनको खर्चले र बिफोर टेस्ट र त्यो बिचको हिसाबले हेरौँ होइन।
बत्ती बाहेक अरू के नयाँ छ अहिले एनपीएल दोस्रो चरणमा हामी खेलाउँदै गर्दा?
अब भनौँ न अब गत वर्षको कमी कमजोरीहरूलाई पनि होइन भने सच्याउँदै अगाडि बढ्नेछ। प्रमोसनको हिसाबले गत वर्ष धेरै प्रमोसन गरिएको होइन, त्यसैको हाइटले अहिले यहाँसम्म पुगेको छ। अब संसारले को ध्यान छ, गत वर्ष फर्स्ट सिजन थियो, कसैले चिनेको थिएन। गत वर्षको जुन खालको हाम्रो प्रचार प्रसार र जुन खालको एनपिएलले एउटा सफलता मिल्यो, संसारको सबै क्रिकेट खेल्ने 110 कन्ट्री मात्रै होइन, संसारभरि रहेका नेपालीहरूको पनि चासो छ र क्रिकेट बुझ्ने सबैले चाहिँ एनपिएललाई चाहिँ समय मिलाएर अवलोकन गर्छन् जस्तो लाग्छ।
अहिले नयाँ भनेको अब निःशुल्क रूपमा विभिन्न युट्युब च्यानलहरूमा नआउने भयो। यो दुःखको कुरा हो कि सुखको कुरा हो खास?
निःशुल्क नै हो अब यो त क्रिकेट
अब जस्तो क्यानको सन्दर्भमा खुसीकै कुरा होला,
होइन, सबैको सन्दर्भमा शुभ कुरा। यदि म क्रिकेटलाई कन्ट्रिब्युट गर्छु, मेरो देश क्रिकेटमा माथि पुगेको, मेरो खेलाडी बलियो, मेरो खेलाडी चाहिँ एकदम चाहिँ आर्थिक रूपले सम्पन्न होस् भन्ने कामना गर्ने होइन। फेरि यतातिर 300 प्रतिदिन 10 रुपियाँ, प्रतिदिन 10 रुपियाँ चिया कतिमा आउँछ अहिले?
20-25 रुपियाँ त परिहाल्छ।
20 10 रुपियाँ प्रतिदिन तिरेर होइन क्रिकेट म हेर्दैन भनेपछि क्रिकेटको शुभचिन्तक होइन, विरोधी हो भनेर मलाई यसरी घोषणा गर्न सक्छु।
भनेको 300 तिर्यो भने सबै म्याच त्यसरीबाट हेर्नु।
सबै म्याच 32वटा म्याच 300 दियो भनेपछि मजाले होइन हेर्न पाउने व्यवस्था हामीले गरेका छौँ।
हुन त यो विषयमा पछाडि कुराकानी गरे पनि हुन्थ्यो, तर फेरि कुरो उठेको भएर अगाडिबाट नै सक्दैछौँ। यो ओटिपीमा लैजाने विषयमा केही केही असन्तुष्टिहरू पनि हामीले बाहिर सुन्यौँ। यो त्यसमा पनि केही थप छलफल अथवा थप केही गर्नु बाँकी छ कि अथवा जे भयो त्यो राम्रो भयो
छलफल होइन, त्यो भयो, त्यो राम्रै हुन्छ। के ओटिटी जुन प्लेटफर्म हो त्यो पनि हाम्रो लागि नयाँ पहिलो टेन्डर हो, नयाँ प्रयोग थियो होइन। र ओभरअल मुनाफाको हाम्रो प्रोपर्टी, क्यानको प्रोपर्टी ओभरअल मुनाफाको कसैले म 85% लिन्छु, क्यानले चाहिँ 15% लियोस्, र कसैले चाहिँ होइन म 29 मात्रै लिन्छु, क्यानले 71 लियोस् भन्दाखेरि हामी के गर्छौँ भन्नुहोस् त?
भनेको सबै प्रक्रियाबाट छ। अख्तियारमा कुनै खालको उजुरी गयो भने पनि त्यसमा कुनै केही फरक पर्दैन।
प्रक्रिया हेर किन फरक पर्दैन? त्यो त पुष्टि हुँदै जाने हो कि। मैले त्यो सामान्य क्यालकुलेसन कि, सामान्य क्यालकुलेसन गर्दाखेरि संसारभरि 1 लाख मान्छेले हेर्छन् जस्तो लागेको छ मिनिमम, त्यो पनि डलर तिर्नेवाला नेपाली बाहेक होइन। 1 लाख मान्छे ल भन्नुहोस् संसारभरि छरिएका त्यो ओटिटीमा प्लेटफर्ममा जम्मा 1 लाख मान्छेले हेऱ्यो भने पनि रेभेन्यू कति आउँछ त्यो क्यालकुलेसन गर्न सक्नु भएको छ होइन। भनेपछि त्यस कारण त्यो 71%ले भनेको आम नेपाली क्रिकेटको विकासका लागि क्यानलाई बलियो बनाउन, खेलाडीलाई र पूर्वाधार सबैका लागि राम्रो कुरा हो। मलाई लाग्दैन त्यसले कुनै लाग्दैन। पछि सबै बुझ्दै गएपछि अनुसन्धान यस्तो हो नि,
भोलि अनुसन्धान गर्दै जाँदा केही भेटियो भने त्यसअनुसार हुँदै जाने कुरा भयो। अहिले तत्कालको लागि तपाईँहरूको दाबी चाहिँ ठिक छ भन्ने नि,
मैले हेरेको थिएँ कहीँ प्रक्रियाको रूपमा कहीँ उजुरी पऱ्यो भने त्यो अनुसन्धान त हुँदै गर्छ नि, हुन्छ नि होइन, सही के हो झुटो के हो, उहाँले पनि तथ्यका आधारमा गर्नुहुन्छ होइन। त्यस कारण मलाई लाग्दैन कि अब मैले पनि क्यालकुलेसन गरेँ, हालाकि एनपिएल कमिटी यसलाई निर्णय गर्ने, यसलाई सबै प्रक्रिया गर्ने छुट्टै भए पनि त्यसको मोनिटरिङ मैले पनि गरेँ होइन।
निगरानी गर्ने ठाउँमा त तपाईँ आफै हुनुहुन्छ।
म एज ए प्रेसिडेन्ट मैले पनि क्यालकुलेसन गर्दाखेरि व्यक्तिगत रूपमा पनि मैले पनि यो चाहिँ जुन निर्णय गरेको छ कमिटीले, मलाई लाग्छ त्यो एकदम ठिक छ भन्ने लागेको छ।
भनेपछि अहिले स्टार स्पोर्ट्सबाट पनि फेरि निरन्तर भयो।
अब स्टार स्पोर्ट्समा हामी गर्दैनौँ भने एक त वर्ल्ड वाइड एनपिएल बनाउने, संसारकै ठुलो लिग, अब आइपिएल पछि सेकेन्ड बनाउने रे होइन, भनौँ न बिग ब्यास पछि थर्ड बनाउने भनेर हामी तपाईँहरू पनि कामना गर्नुहुन्छ, सबैको चाहना पनि छ होइन छ। तर अब स्टार स्पोर्ट्समा प्रसारण नगर्ने या सोनीमा प्रसारण नगर्ने होइन, कुनै त्यस्तो अन्तर्राष्ट्रिय रेपुटेड च्यानल जसको चाहिँ एउटा नेटवर्क छ त्यसमा प्रसारण नगर्ने, हामी यतिकै होइन भनौँ न नेपाली च्यानलहरूमा प्रसारण गरेर त्यसको हाइट कति बढ्छ र स्पोन्सर किन आउँछ, किन आउँछ त्यो ठुल्ठुलो 3-3 4-4 करोड दिने स्पोन्सर किन आउँछ होइन, किन यो हामी सधैँ संसार आइसिसीले दिने एवार्ड किन जित्छ, कस्तो जित्छौँ होइन। यो कुरा एकदम चाहिँ यसलाई सबैले सपोर्ट गर्नुपर्छ। स्टार स्पोर्ट्स जस्तो च्यानल या त्यस्तै बराबरको च्यानलहरूमा यो आउनुपर्छ। यसपालि हामी लोकल
नेपाली टेलिभिजन च्यानलबाट पनि कतै हामी प्रसारण गर्दैछौँ कि कस्तो छ?
गर्दैछौँ, आज टुङ्गो लाग्छ, नेपाली च्यानलबाट त प्रसारण हुन्छ
यसरी हेर्दाखेरि झन्डै 40 करोड चाहिँ पूर्वानुमान भयो होइन क्यानको तर्फबाट, यति जति हामी आम्दानी गर्न सक्छौँ।
अराउन्ड त्यो बढी पनि हो। त्यो ओटिटी हाम्रो सक्सेस भयो भने त्योभन्दा माथि पनि जान सक्छ
त्यो असफल हुने कुनै खालको त्यस्तो जोखिम छ र अझै पनि?
होइन। सक्सेस त त्यो भइसक्यो, मिनिमम ग्यारेन्टी त भइसक्यो कि। मैले भने नि त्यो 1 लाख मान्छेले मात्रै हेऱ्यो भने या 2 लाख मान्छेले मात्रै हेऱ्यो भने होइन। गत वर्ष एउटा डाटाले भन्थ्यो विभिन्न प्लेटफर्महरूबाट झन्डै नेपालको जनसङ्ख्याको 2.5 गुणा मान्छेले एनपिएल हेऱ्यो भन्थ्यो कि, मोबाइलबाट, टिभीबाट, घरमा दर्शक भन्थ्यो कि नेपाल जनसङ्ख्या। अब त्यो पुष्टि हुन बाँकी छ नि त यस वर्ष, पाइदियो त्यति दर्शकले हेऱ्यो भने त होइन, क्यालकुलेसन गर्नुहोस् त।
अघिल्लो पटकको भन्दा अहिले हामीले पूर्वानुमान आम्दानी गरेको अलिक बढी हो कि अलिक कम छ?
अघिल्लो वर्षभन्दा त हामीले स्पोन्सरसिप पनि धेरै पाएका छौँ होइन। 5-7 करोडमै अल्झिनै पर्ने अवस्था थियो होइन, अहिले 15 करोड हाराहारीको छ। अघिल्लो वर्ष चाहिँ फ्रेन्चाइजी फी चाहिँ अलिक डबल थियो, दोब्बरै थियो, 16-17 करोड हामीले नै पाएका थियौँ भन्ने कुरा थियो होइन, बढी नै थियो त्यो ट्याक्स घटाएर त्यो हाराहारी। अहिले चाहिँ अलिकति मिनिमम, किनभने बेस्ट प्राइस हो, त्यसमा घटेको छ, स्पोन्सरसिप छ। अब नेपाली होइन यो लिनियर टिभीबाट पनि के पैसा आउँछ, मलाई लाग्छ 3-3.5 करोड त्यसबाट पनि आउला। अनि के अरे 5 करोड 5.5 करोड त्यो त ग्यारेन्टी नै छ, 5, 5, 25, 5, 30 ओटिटीबाट त्यो ग्यारेन्टी नै छ। भन्दाखेरि अब गत वर्ष इन्कम छ, तर ब्रान्डको हिसाबले, खर्चका हिसाबले, सबै जिल्ला क्षेत्रलाई समेट्ने हिसाबले होइन, नयाँ स्टेडियमलाई चाहिँ नयाँ भनौँ न त्यसको सुरक्षाका हिसाबले होइन, सुरक्षाका हिसाबले होइन, सेक्युरिटीका हिसाबले यो खर्च चाहिँ त्यही हिसाबले बढेको छ। किनभने गत वर्षको सुरक्षा र यस वर्षको सुरक्षा चुनौतीहरू होइन धेरै टाइम्स बढेको छ।
यसपालि अझ अलि बढेछ सुरक्षा चुनौती। हिजो राति सचिव पारस खड्काले पनि एउटा भिडियो सन्देश जारी गरेर टिकट जसले लिइसक्नुभयो, नलिएकोहरू नआइदिनु होला, हुलदङ्गा नगरिदिनु होला भन्नुभएको छ।
गभर्मेन्ट सेक्युरिटी सधैँ हामीले पहिले सधैँ गर्ने हो। म पनि फेरि पनि अनुरोध गर्न चाहन्छु होइन, टिकट लिएको साथीहरू या खेलप्रेमीहरूले मात्रै मैदानमा आइदियो भनेपछि सहजीकरण हुन्छ। किनभने गत वर्षको जस्तो अहिले अवस्था छैन। एक त रातिको छ, जाडो छ, अर्को बाहिरबाट हेर्न सक्ने कुनै चान्सेस छैन। पहिला त बाहिरबाट अलि माथि होइन, रुख मात्रै होइन, बाउन्ड्री लाइनभन्दा पनि माथि गएर हेर्न सक्ने सम्भावना थियो, अहिले त्यो सम्भावना छैन।
रुखमा त्यहाँ माथि टुप्पा टुप्पा पुगेको पनि अहिले के हरेक रुख हरेक बुटामा त्यहाँ सुरक्षाकर्मी तैनात हुनुभयो।
होइन, रुख त काटिसक्यौँ, त्यहाँ धेरै यताउताको वन विभागको स्वीकृतिले काटिसक्यो, अलि बाहिर टाढाको रुखबाट सम्भव पनि भएन। र जसरी उभिएरै माथि हाइटबाट उभिएर हेर्ने ठाउँ पनि अहिले सबै चाहिँ हामीले त्यसलाई चाहिँ भनौँ न त्यो प्यारापिटभन्दा झन्डै 10-15 फिट तल त्यो छ, त्यो फेरि उतापट्टि बारहरू छ, सम्भवै छैन, गएर दुःख पाउने मात्रै हुन्छ। बरु समयमै भोलिको म्याचको छैन भने पर्सिको, पर्सिको छैन भने पर्सिको, या आफूले मन पराएको टिमको यदि क्रिकेटलाई रियली होइन हटली माया गर्ने हो भनेपछि आफूले मन पराएको टिम या आफूले हेर्न खोजेको टिमको दिन अहिले नै टिकट सुरक्षित गरेर नभए त क्रिकेट त घरबाट मोबाइलबाट फ्री छ नि त, नेपालभरि त टिभी होइन, जुन टिभीमा होला आज निर्णय भइहाल्छ होइन, हेर्न पाइहाल्यो, किन पैसा तिर्नु पर्यो र?
टेलिभिजनमा पैसा हामीले तिरिराखेकै छौँ होला होइन। भनेपछि अब यो चाहिँ के बनायो भने अब फ्री हेर्नु नपाइने भने पहिला के थियो भने टिभीमा यदि फ्री हेर्नु नपाएको हो भने अलिकति भन्न सकिन्थ्यो होइन, हो कि होइन? तर मान्छेहरू अब 300 का लागि 10 रुपियाँका लागि त्यति कसैले विवाद गर्छ जस्तो लाग्दैन। त्यो भनेको कन्ट्रिब्युसन नै हो।
अब हामीसँग अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू पनि धमाधम नेपाल आइरहेका छन् एनपीएल खेल्नको लागि र हामीले यो स्टार स्पोर्ट्सबाट पनि हामीले दिइरहेका छौँ। यो दिँदै गर्दाखेरि खेलको मात्रै प्रचार हुन्छ कि नेपालको अरू पनि केही प्रचार भइरहेका छ, हाम्रो त्यसमा योगदान भइरहेको छ भन्ने तपाईँहरूलाई त्यसमा गौरव छ?
अब संसारको झन्डै 200 देशमा प्रत्यक्ष अप्रत्यक्ष भनौँ न कुनै माध्यमबाट, टिभीबाट, मोबाइलबाट टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड भनेर त्यसो हेर्दै देखाउँदै गर्दा नेपाली कला त्यहाँनिरको सबै कुराहरू हिमाल देखाउँदै गर्दा, नेपालको पर्यटनको कुरा देखाउँदै गर्दा त्यो मलाई लाग्दैन त्यहाँ विश्वविद्यालयकै नामले मात्रै संसारभरि टियु विश्वविद्यालय यो संसारले 200 देशले त्यो ग्राउन्डलाई या त्रिभुवन विश्वविद्यालय चिन्थ्यो भन्ने जस्तो लाग्दैन। सारा संसार जाँदाखेरि नेपालको ग्राउन्डको TU Tribhuvan university international cricket ground भनेर स्टेडियम भन्न सुरु भयो भर्खर यस वर्षदेखि हुँदाखेरि त्यो यसले सबै गौरवको विषय हो। नेपालमा बस्दाखेरि सामान्य लाग्छ, जब हामी बाहिर सेमिनारहरूमा होइन, एजिएमहरूमा या मिटिङसम्म टुर्नामेन्टमा जाँदाखेरि भन्दै गर्दाखेरि, किनभने आफू पनि त्यही विश्वविद्यालयमा पढेको हुनाले त्यो भन्दै गर्दा सुन्दै गर्दा आफूलाई आत्मगौरव चाहिँ हुन्छ।
हामीसँग जति पनि टिमहरू छ एनपीएल खेल्नको लागि त्यसमा लगानी छ टिमको तर्फबाट र समग्रमा क्यानमाथि विश्वास गरेर पैसा खन्याउनेहरू पनि बढ्दै गइराखेका छन्, किनकि भरोसा पनि बढिरहेका छ। उनीहरूलाई त्यो लगानी अनुसारको न्याय अघिल्लो पटक कति पुग्यो, दोस्रो पटकमा हामी कति पुर्याउँदैछौँ भन्ने, अथवा उनीहरूलाई थप केही आम्दानी पनि हुँदैछ कि अथवा 3-4 वर्ष अझै हामीले आशा नगर्दा राम्रो?
पहिलो त म यो 8वटै टोलीका टिम ओनरहरूलाई म एकदम सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र उहाँ पहिले नै डिटर्मिनेन्ट थियो कि 3 वर्ष हामी चाहिँ हामीमाथि अन्याय हुन्छ, पैसाका हिसाबले अन्याय हुन्छ भनेर उहाँले पहिले नै एक कबुल गरे जस्तो छ कि 3 वर्ष कुनै खालको फाइदा हुन्छ जस्तो लागेको थिएन। तर यस वर्ष राम्रो हाइट लियो भने अर्को वर्ष नै उनीहरूलाई चाहिँ रिकभरी हुनसक्छ। त्यसमा यहाँहरूको साथ सहयोग चाहियो होइन, भनौँ न सबै नेपालीको साथ सहयोग चाहियो। त्यो आखिर त्यो ओटिटीबाट आउने पैसा, टिभीबाट आउने पैसा या दर्शकहरूले के अरे विज्ञापनबाट आएको पैसा, अनि भनौँ न टिकटबाट आएको पैसाको अल्टिमेटली होइन त खर्च त उहाँहरूलाई पनि जान्छ नि होइन।
अहिले क्यानले पहिलो म्याचमा जति पनि पैसा जम्मा भएको छ त्यो सरकारलाई नै पुनर्निर्माणको लागि दिने निर्णय गरेको अरे कि कस्तो हो?
पहिलो अस्ति नै सहमति अनुसार पहिलो दिनको टिकट छको सेल चाहिँ यो पुनर्निर्माणमा सरकारलाई चाहिँ दिने भन्ने निर्णय भएको छ। त्यो अघि नै एक महिनाभन्दा अगाडि नै हामीले घोषणा गरेका छौँ, त्यो हाम्रो कमिटमेन्ट हो।
अहिले हामीले लगातार एनपीएल प्रक्रिया अगाडि बढ्दै गर्दा केही केही बिचमा बाधा अवरोधहरू देखिने जस्तो भयो, तर विशेष त सरकारको नेतृत्वमा भएका व्यक्तिहरूको अलिकति सहजीकरणको कारणले तपाईँहरूलाई पनि सजिलो हुँदै गयो। एनपीएलको लागि खर्चको विवरण सार्वजनिक नभएका अथवा बोर्डमा पनि त्यो कुरा नपुगेको भनेर पनि हामीले सुनिराखेका छौँ। अब दोस्रो चरणमा हामी गर्दैछौँ, एउटा भरोसा र एक प्रकारको उत्साहका साथ त्यो पनि चलिराखेको छ। यसमा अलिकति केही सच्याउनु पर्ने जस्तो देख्नुहुन्छ तपाईँले क्यानले?
होइन, अब यसो सरकारमा भएको अहिलेको सरकार या पुरानो सरकार या राजनीतिक दल, नयाँ पुरानो, कसैले पनि एनपीएल र क्रिकेटलाई चाहिँ असहयोग गरेको छैन। त्यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र क्रिकेटप्रति हेर्ने दृष्टिकोण कुनै समूह आन्दोलन गर्ने, परिवर्तन गर्ने होइन, अगुवा समूहहरूले पनि क्रिकेटलाई चाहिँ भनौँ न अगाडि बढाउने, क्रिकेटका लागि हामी बाधक हुँदैन भन्ने कुरा गर्दै गर्दाखेरि यो आम नेपालीलाई एक ठाउँमा ल्याउने, जोड्ने खेल हो कि जस्तो लागेको छ, नेपालीको एकता बलियो बनाउने। अनि यसअघि हामीले वेस्ट इन्डिज र नेपालको जो T20 first series थियो त्यसको नामै युनिटी कप राखेका थियौँ होइन। यो क्रिकेटले सबै देशलाई युनाइटेड गर्छ भन्ने लागेको छ। त्यस कारणले त सबैलाई मैले यस यहाँको च्यानल मार्फत होइन सम्मानै गर्न चाहन्छु। र जहाँसम्म छ काम गर्दै जाँदाखेरि अब प्रक्रियागत त्रुटिहरू या होइन नजानेर हुनसक्छ या होइन विधि पुर्याउँदाखेरि अलिक ढिलो हुनसक्छ, प्रक्रिया त पुग्छ। तपाईँले भन्न खोज्यो गत वर्षको खर्च विवरणको हिसाबले होला होइन, गत वर्षको त्यो मलाई लाग्छ बोर्डबाट अफिसियली पारित नभएको भन्ने हो। यसमा अब दोस्रो त्यो नभएका कारणले दोस्रो संस्करण रोक्नु पनि भएन सबैको चाहना फेरि तपाईँहरू नै क्वेसन उठाउनुहुन्छ, समर्थकहरू फ्यान्सहरू फेरि के के होला होइन। त्यस कारण त्यो कुरा पनि सेटल गर्दै जाने। सबै बोर्ड आखिर बोर्ड हो, बोर्डका सबै सदस्यले कन्भिन्स भएर यो खर्च भयो कुरा यथार्थ हो भनेपछि त पारित नहुने कुरा छैन। त्यो भएर मैले पुरानो चाहिँ एनपिएल कमिटीकै जिम्मा दिएको छु र यो बिचमा चाहिँ यहाँहरूले चाहिँ सबैलाई चाहिँ जानकारी गरेर यसलाई चाहिँ हामी अर्को बैठकबाट यसलाई अनुमोदन गर्छौँ नै भनेको छु। यसपालिको कुरामा त प्रक्रियाहरू गत वर्षभन्दा धेरै पारदर्शी छ। हेर्नु भयो, 7 दिनको भयो नोटिस छ, 15 दिनको
गत वर्षको भन्दा अहिले चाहिँ अलिक अझ बढी पारदर्शी भयो।
होइन, 15 दिनको पनि नोटिस छ। अलिकति त्यो नेगोसिएसनको आधारमा पनि कुरा भइरहेछ। यदि
त्यो ओटिटीको विषयमा त एक दिन मात्रै समय दिएर जसलाई दिन खोजेको थियो त्यहाँ पारियो भनेर पनि अलि आलोचना भयो।
होइन ओटिटीको 7 दिनको हो होइन, त्यो होइन के गाइडलाइनहरू चेन्ज भयो, उहाँहरूकै सल्लाहमा चेन्ज भएको, जसलाई दिन खोजेको भन्ने होइन, दिन खोजेको त के हो, दुईजनाले हालेको थियो, यहाँनिर एकजनाले 71% क्यानलाई दिने भनेको थियो, अर्कोले 15% दिन्छु भनेको थियो।
हो, चेन्ज भएर परिवर्तन
अब तपाईँहरू तिनजना हुनुहुन्छ, निर्णय गर्नुहोस् न होइन। तपाईँ 71मै जानु पऱ्यो त होइन, त्यहाँ 71लाई नदिएर 15लाई दियो भने त फेरि हाई तौबा हुन्थ्यो होइन, आलोचना होइन योभन्दा बढी हुन्थ्यो।
71मै तपाईँहरू जानुभयो, तपाईँहरूको फेरि आलोचना हुन्थ्यो होला।
त्यस कारणले कहाँ कम अटेक हुने हो त्यो काम गरिरहेको छ।
अब यो नेपालमा खेलमध्येमा अलिक बढी धेरै रुचाइएको अथवा अलिकति सफलता प्राप्त गरिराखेको पनि अहिले क्रिकेट भयो र हामी विश्वकपमा जसरी क्वालिफाई भयौँ त्यो अनुसार गर्दै गर्दाखेरि अब त्यो विश्वकपको लागि चाहिँ तयारी पनि त्यही अनुसारको गर्ने हो कि अथवा त्यो जुन जुन प्रक्रिया हुन्छ त्यहीमा मात्रै क्यान अगाडि बढ्छ, त्यसबाट हामीले
होइन तयारी होइन, हेर्नु न, म एकदम सिरियसली लागेको छु बिसिसिआईसँग होइन, आइसिसीसँग, श्रीलङ्का क्रिकेट बोर्डसँग, अफगानिस्तान क्रिकेट बोर्डसँग, इभन कि बङ्गलादेश बोर्डसँग मेरो एकदम फ्लुएन्टली कुरा भइराखेको छ होइन।
विश्वकपको लागि समग्र क्रिकेटको तयारी
पूर्व तयारीको लागि तयारी लागेको छ होइन, कमिटमेन्ट पनि छ होइन। यो कुरा अब हामी यो एक महिना त यसमै एनपिएलमै हुन्छौँ, त्यसपछि हामीलाई 45 डेज मात्रै समय हुन्छ कि यो बिचमा के गर्न सकिने। धेरै देशहरूले काठमाडौँमा आएर खेल्ने भनेको थियो बिफोर हाम्रो मुभमेन्ट होइन, अहिले आएर मुभमेन्ट, तर अहिले काठमाडौँ आएर खेल्न नसकिने भनेर हामीलाई चाहिँ भनौँ न लेखिसक्यो, लेखिनै भनौँ न।
जेन्जी मुभमेन्टभन्दा अगाडि कतिवटा देशले त्यस्तो
अब यति उति भन्दा नि अब भनौँ न test playing country from South Asia and भनौँ न विश्वभरिको नि अहिले तत्कालै आउनु नसकिने, किनभने अहिले पनि राम्रो सन्देश गएको छैन, अहिले पनि राम्रो सन्देश गएको छैन।
आउनु खोजिरहेको थियो।
त्यस कारण यो क्रिकेट सफल हुनु, एनपिएल सफल हुनु भनेको हो नेपालमा सबै कुरा ट्र्याकमा आउँदैछ, नेपाल लयमा आउँदैछ भन्ने कुरा सन्देश दिने पनि हो।
तपाईँले अरू मुलुकसँग छलफल गरिराखेको चाहिँ यहाँका खेलाडीहरूलाई अर्को ठाउँमा लगेर अभ्यास गराउने अथवा
अभ्यास होइन, खेलेको टुर्नामेन्टै खेल्ने, सिरिजै खेल्ने, अभ्यास त गर्ने नै हो। अल्टिमेटली के हो भने हाम्रो अधिकांश म्याचहरू इन्डियामा हुन्छ, एउटा आश्वासन त दिइसकेको छ आइसिसीले।
धेरैले चाहिँ यो इन्डियामै होस् ताकि जान आउन सजिलो होस् भन्ने पनि नेपालीको अपेक्षा छ।
हुन्छ। त्यो मैले लबिङ सुरुदेखि मैले बिफोर क्वालिफाई, म क्वालिफाई भइसकेको थिएँ, च्याम्पियन भएको थिएन, म ओमानमा थिएँ होइन, हामी क्वालिफाई भइसकेका थियौँ, ओमान र नेपाल भयो। त्यही दिन हामी क्वालिफाई भयौँ। अब यो चाहिँ हाम्रो म्याचहरू इन्डियामा चाहिँ राखिदिनु पऱ्यो भने त्यो लबिङ मैले गरिसकेको थिएँ। मैले भन्नु लबिङ भनेको रिक्वेस्ट, अब जे भए पनि एउटा पहुँच सजिलो छ अहिले आइसिसीसँग होइन, के अरे जयशाहजी भएको हुनाले, पुरानो जना सजिलो भएको हुनाले उहाँ ओभरअल उहाँलाई मात्रै होइन, आइसिसी स्टाफले जो बनाउने अपरेसन्सहरूले गर्ने कुरामा पनि यो कुरा छ।
अध्यक्ष नै भारतको भएको कारणले हजुर
त्यस कारणले अधिकांश म्याचहरू इन्डियामा हुन्छ नै। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने
अधिकांश हुन्छ कि सबै हुन्छ?
हामीले रिक्वेस्ट त सबै गरेका छौँ, तर आइसिसीले पनि लास्ट टाइम चाहिँ सबै अमेरिकामा गएर भन्दाखेरि दुईवटा म्याच वेस्ट इन्डिजमा गरेको थियो होइन, भनौँ न जहाँ दर्शकै थिएन, झन् के अरे अमेरिकाबाट 100 200 300 दर्शक गएर नेपाल त्यहाँ ताली बजाउने मान्छे थियो कि होइन, भनौँ अमेरिका यहाँले देख्नु भएको थियो, अल टिकट सोल्ड होइन, पुरै स्टेडियममा 99.9% नेपाली थिए कि, इभन कि फ्लोरिडा र त्यो ड्यालसमा होइन। त्यो त्यस कारणले जहाँ समर्थक हुन्छ, इजी एक्सेस, इन्डियामा थुप्रै नेपाली हुनुहुन्छ, हामी यहाँबाट सहजै रूपमा होइन जान सक्छौँ। त्यस कारणले मलाई लाग्छ आइसिसीलाई पनि त चाहियो नि त ताली बजाउने मान्छे, दर्शक टिकट किनेर रेभेन्यू त आइसिसीले पनि उठाउनु पर्ला नि, हाम्रो मात्रै होइन।
अहिले नेपालीहरूको क्रिकेटप्रतिको मोह र यो उत्साह देखेर आइसिसीले क्यानलाई गर्ने व्यवहार अझ सकारात्मक, अझ राम्रो भएको त्यस्तो महसुस तपाईँहरूलाई हुन्छ कि हुँदैन?
र एकदमै छ। हामी धेरै कुरामा हामी अझै पनि गभर्नेन्सको कुरामा, हामी सिस्टम एडमिनिस्ट्रेसनको कुरामा अहिले पनि हामी चाहिँ प्रोफेसनल भइसकेका छैनौँ कि, एज ए प्रेसिडेन्ट म भन्दैछु कि होइन, अहिले पनि हामी चाहिँ होइन सिकिराखेको हो भनेपछि अब त्यस्तै हामी यस्तै हुर्केका हौँ जस्तो लाग्छ नेपालीको बानी होइन।
सिकिराखेका छौँ भन्नु, गर्दै सिक्दै भन्दा
लास्टमा सबै पावर आफैले केन्द्रित गरिहाल्ने, म अध्यक्ष हुँ मैले नै गर्नुपर्ने या फलाना मैले नै गर्नुपर्ने भनेर जसको जिम्मेवारी उसलाई चाहिँ अलिकति गर्दाखेरि के हुन्छ भने यी कुराहरू चाहिँ होइन प्रोफेसनली नजान सक्दाखेरि होइन, तर पनि आइसिसीले यो करेक्सन गर, यो गल्ती भयो, हामी सपोर्ट गर्छौँ, नेपालमा यस्तो फ्यान छ, वर्ल्ड वाइड नेपाललाई क्रिकेटलाई वर्ल्डभरि पपुलर बनाउनमा नेपालको पनि ठुलो योगदान छ। त्यस कारण कन्टिन्यू हामीलाई 2 times fan ICC engagement global award दिएको छ। मलाई लाग्छ फेरि पनि थर्ड टाइम पनि ह्याट्रिक गर्न हामी तयारै हुन्छौँ जस्तो लाग्यो।
त्यो अवार्ड पाएको बारेमा चाहिँ हामीले समाचार हेऱ्यौँ होइन। त्यो अवार्ड पाउँदाखेरि त्यो एउटा अवार्ड सम्मान मात्रै हो कि त्यसमा पैसो पानी पनि हुन्छ खास थपिएको, कस्तो हुन्छ?
होइन, त्यो त पछि हाम्रो स्कोर कार्ड ग्रान्ट भन्ने हुन्छ, त्यहाँनिर पैसा दिने भन्ने हुँदैन। आइसिसीले ऱ्याङ्किङको आधारमा स्कोर कार्ड ग्रान्ट, हाम्रो एक्टिभिटीको आधारमा एनुअली फन्ड दिने हो कि त्यसमा जोडिँदै जान्छ कि त्यो होइन। त्यो कुराहरू चाहिँ त्यहाँनिर ल यति दियो पैसा दियो भन्ने होइन कि हामीले कति भयो भने आइसिसीले त जम्मा कसैलाई $30,000 लिएर होइन 30 लाख 35 लाख डलरसम्म वार्षिक अनुदान दिन्छ नि त 110 कन्ट्रीमध्ये होइन। अब टेस्ट प्लेइङ छोडिदिनुहोस् भने त्यसमा जोडिने हो त्यो त त्यो आइसिसीले गर्ने व्यवहार, आइसिसीले गर्ने सुविधाहरू होइन, आइसिसीले गर्ने अन्य पनि हामीलाई गर्ने फेसिलिटीहरूमा भर पर्छ कि।
अनि अहिले जसरी हामीले विश्वकपमा क्वालिफाई भयौँ, टोली त्यहाँबाट खेल्न फेरि ओडिआईको लागि उतातिर गयो होइन। अहिले हामी के सुन्दैछौँ भने यता T20 र ओडिआईका लागि छुट्टा छुट्टै ढङ्गबाट तयारी नगर्दाखेरि नेपालले एकातर्फ जित अर्कोतर्फ फेरि अलि नतिजा नमिठो भोग्नु परिराखेको भन्ने पनि आइरहेको छ। यसबारेमा केही छलफल चलेको छ ओडिआईको क्याप्टेन अथवा यता T20को क्याप्टेनको बारेमा अथवा अझ फरक ढङ्गबाट जानुपर्छ भन्ने बारेमा?
अब अहिले हामी चाहिँ अब अन्तर्राष्ट्रिय क्रिकेटबाट अलिकति विश्राम भएर होइन 28 डेज अराउन्ड ती एक महिनाको लागि हामी चाहिँ पुरै घरेलु क्रिकेटमा एक ठाउँमा पनि छौँ सबै होइन, यस्तो जमघट पनि हुँदैन। बोर्ड आखिर अल्टिमेटली बोर्डले डिसाइड गर्ने हो। यो कुरामा छलफल चाहिँ अगाडि बढेको छैन होइन, तर गाईगुई चाहिँ आवाजहरू बोर्डमा पनि आइराखेका छन् या सल्लाह सुझाव पनि भइराखेको छ होइन। टिमलाई चाहिँ बन्डिङ गर्ने, एकजुट गर्नका लागि चाहिँ हामीले के निर्णय गर्नुपर्ने हो त्यो चाहिँ बोर्डले गर्नै पर्छ, किनभने हामीलाई ओभरअल चाहिने के हो भनेपछि रिजल्ट हो। पर्फर्मेन्स राम्रो भयो भनेपछि क्रिकेट माथि जाने हो होइन, त्यसै अनुसार एक्टिभिटी गर्न आइसिसीले पनि सपोर्ट गर्ने हो। पर्फर्मेन्स घट्दै गयो, हामी तल गर्दै गयो, ओडिआई खस्कियो या भनेपछि त्यसको चाहिँ नकारात्मक इम्प्याक्ट पर्छ फेरि होइन। अहिले सबै के हो भनेपछि हाम्रा कमी कमजोरी पनि दबेको कारण भनेको राम्रो खेलले हो, राम्रो व्यवस्थापनले हो नेपाल क्रिकेट हाइट लिएको होइन।
भनेको छुट्टा छुट्टै टिम बनाएर छुट्टा छुट्टै क्याप्टेन बनाएर जाने विषयमा तपाईँ नकारात्मक हुनुहुन्न।
अब त्यो असम्भव छैन, बनाउनु पर्छ, बन्न सक्छ। छुट्टा स्क्वाड बनेन मिक्स हुनसक्छ, क्याप्टन अलग हुनसक्छ। मैले भने आवश्यक पऱ्यो त होइन टिममा आमूल परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्छ, तर कसका लागि? राम्रो क्रिकेटका लागि, देशका लागि, मेरा लागि होइन, व्यक्तिका लागि होइन, तपाईँका लागि होइन, होइन। यी कुराहरू मैले गहन रूपमा अध्ययन पनि गरिराखेको छु होइन। टिमभित्रको खेलाडीको गुनासो, टिम म्यानेजमेन्टको व्यवहार र क्यान भित्रका साथीहरूको सल्लाह सुझावको निचोडबाट हामी बोर्डले चाहिँ एउटा चाहिँ त्यो चाहिँ पर्फेक्ट निर्णय चाहिँ गर्छौँ।
कहिलेसम्म? 2 महिना अथवा 2 हप्ता अथवा 3-4 महिना लाग्न सक्ला?
2 महिना गर्नु पऱ्यो भनेपछि हामी बिफोर एनपिएलको दौरान गर्छौँ, गर्नु पऱ्यो। नभयो भने अब वर्ल्ड कपसम्म किन चलाउने भनेपछि त्यसपछिको फेरि 2 महिना चाहिँ 2.5 महिना चाहिँ हामी के हुन्छ भनेपछि वर्ल्ड कप तयारीमा लाग्छ। गर्नु पऱ्यो, अहिले निर्णय गर्नु पऱ्यो नि त समयमै।
तपाईँको पछिल्लो एउटा अन्तर्वार्तामा टिमभित्र अलिकति खेलाडीमा केही विभेद छ कि जस्तो तपाईँको त्यो कुराकानीको सन्देश सार सुनिन्छ, यो चाहिँ कस्तो खालको हो?
गुनासो आइसकेपछि त्यसलाई सम्बोधन गर्नुपर्छ, त्यसको अनुसन्धान गरी निराकरण गर्नुपर्छ होइन। हामी सबैको साझा व्यक्तित्व हो, खेलाडीहरूको लागि अभिभावक हो। म कसैको लागि काखापाखा हुन सक्दैन, भयो भनेपछि त्योभन्दा नराम्रो के होइन। र म मात्रै होइन, मेरो टिम, क्यान बोर्ड, प्रदेश या टिमसँग जाने टिम म्यानेजमेन्ट या कोचेसहरूले कसैलाई चाहिँ होइन आफ्नो पराया ठान्नुहुन्न। त्यस्तो गुनासो आयो भने मबाट त्यो कसैलाई पनि क्षम्य हुँदैन।
त्यो खेलाडी खेलाडी बिच अथवा खेलाडी कोच अथवा अरू त्यस्तो कहीँ त्यस्तो जोडिराखेको छ?
होइन, खेलाडीमा त संसारभरि खेलाडीमा टिम बन्ने, खेलाडीको गुट बन्ने होइन, त्यो गुटलाई प्रश्रय दिने, त्यो गुटलाई संरक्षण गर्ने काम हामीबाट भयो भने त्योभन्दा दुःखद केही पनि हुँदैन।
अहिले तपाईँले सङ्केत गर्न खोजेको चाहिँ खेलाडी खेलाडी बिचको सम्बन्ध हो कि कोच खेलाडी अथवा अरू केही व्यवस्थापनको पाटो जोडिरहेको छ?
अनि मैले भने आएका गुनासाहरू, खेलाडीबाट आएका गुनासाहरू या अन्य कोचिङ स्टाफहरूबाट आएका गुनासाहरू व्यवहारहरूलाई चाहिँ सच्याउने या यसलाई चाहिँ भनौँ न निर्णयका माध्यमबाट यसलाई चाहिँ करेक्सन गराउने जिम्मा बोर्डको।
त्यो बारेमा तपाईँले भाषण गर्नुभयो, त्यो सकियो कि अथवा भित्रभित्र अध्ययन पनि सुरु गरिसक्यो क्यानले?
अब यो सब तपाईँलाई मसला चाहियो होला, ए फलानाले यस्तो गर्यो भनेपछि होइन, यो म जे बोल्छु त्यो कुरा
अथवा व्यक्तिगत एउटा अध्यक्षको रूपमा तपाईँले मसला भन्दा पनि वास्तविकता के छ? अथवा यो यहाँ भन्दाखेरि अझ भइराखेको काम पनि
होइन, म जे बोल्छु त्यो कुरालाई भित्रबाट अनुसन्धान मात्रै होइन, त्यसलाई चाहिँ निराकरण गर्ने गरेर गर्छु। तपाईँले देखिरहनु भएको छ, त्यत्तिकै मलाई होइन यो क्यानमा ल्याएको चाहिँ होइन।
अहिले प्रदेशको क्रिकेट पछिल्लो समयमा अलि राम्रो हुँदै गयो कि अथवा हामीले जसरी सिङ्गो देशको टिमको लागि काम गरिरहेका छौँ त्यसरी प्रदेशमा अझ केही गर्न सकिन्थ्यो अथवा गर्नुपर्छ भन्ने तपाईँलाई त्यस्तो महसुस हुन्छ?
प्रदेशहरूमा कि कुन प्रदेश छैन, होइन, त्यति राम्रो गर्न सकेका छैनौँ।
हजुर, प्रदेश सातै प्रदेशमा क्रिकेटको विकासको लागि
हामी सबै केन्द्रीकृत भयौँ होइन, प्रदेशहरूलाई स्वायत्त बनाउन सकेनौँ र प्रदेशले पनि स्वायत्तताको अनुभव गर्न सकेनन्। उहाँहरूले हाम्रो प्रदेश हामीले बनाउने होइन कि क्यानले मेरो प्रदेश बनाइदिनुपर्छ भन्ने भावना बोकेर हिँड्दै गर्दाखेरि परनिर्भर जस्तो भएको छ। विधानमा चेन्ज गरेर यसलाई चाहिँ अलिकति सशक्त बनाउँछु। विधान चेन्ज हुन्छ एनपिएल पछि।
अब को फेरि अर्को पटक अध्यक्ष बन्न त्यस्तो खालको मन भइराखेको अथवा छोडिदिन्छु भनेर साँच्चीकै छोड्ने विचार गरेको के छ तपाईँको मनमा अहिले?
हुँदैन, छैन, छैन, होइन, छैन। म अर्को होइन, म क्रिकेटमा जोडिरहने कुरा एउटा होला, त अध्यक्षै भएर मैले नेपाल क्रिकेटमा बसिरहनु पर्छ। किनभने मैले नेपाल क्रिकेटको यो हाई टाइम होइन, नेपाल क्रिकेटको के अरे उत्कृष्ट समय र सबैभन्दा गौरव गर्ने समय हुँदाहुँदै मैले अब फेरि पटक पटक भइरहनुपर्छ भन्ने कुरा हुँदैन होइन। मेरो व्यक्तिगत चाहना छैन।
भनेको त्यो व्यवस्थाले नमिल्ने हो कि अथवा पुगिसक्यो हजुरलाई?
व्यवस्था त क्यानको व्यवस्था के छ, क्यान त हामी सहमतिमै क्यानको व्यवस्था परिवर्तन गरिहाल्छौँ होइन। मैले भन्यो भने व्यवस्था क्यानभित्रको विधान परिवर्तन नहुने भन्ने कुरा होइन। तर म आफै के भन्दैछु भनेपछि मैले जति गर्न सकेँ त्योभन्दा राम्रो अर्कोले गर्न सकोस्, त्यसलाई टेवा गर्ने लागि एउटा वातावरण मैले बनाइदिनुपर्छ भन्ने नै।
त्यसो भए तपाईँ रहन चाहेको चाहिँ कहाँ हो त त्यसो भए अध्यक्ष नरहने हो भने?
र क्यानमा त पूर्व अध्यक्ष हैसियतले मैले पाउने सम्मान, मैले गर्न सक्ने योगदान, मैले दिने सल्लाह, त्यो त जहाँ पनि हुन्छ नि, क्यानमा जोड्यो भने त होइन।
तर पदमै रहँदा जति काम गर्न सकिन्छ, जति ठाउँ हुन्छ त्यति बाहिर।
अनि काम त अरूले गर्नु पऱ्यो। काम त अब युवा पिँढी भनौँ न, म अब युवा त म पनि युवै हो है फेरि होइन, तर मभन्दा तल्लोको जुनियर भाइहरूले साथीहरूले गर्नु पर्ला नि त।
सरकारको तर्फबाट थप के अपेक्षा छ? अहिले हामी टियुको ग्राउन्ड भनिराखेका छौँ होइन, कहिलेकाहीँ क्यानको ग्राउन्ड त्यस्तो भन्न पाए हुन्थ्यो, संरचनाको हिसाबले थप गर्नुपर्ने केही भइदिए हुन्थ्यो जस्तो लाग्छ होला अध्यक्षको रूपमा।
होइन होइन, अब सरकारलाई मागेर बुझ्ने सरकार भएपछि होइन, मन्त्रीहरू भएपछि सजिलो हुन्थ्यो होइन। हामी जस्तै राम्ररी बुझ्ने मान्छे त्यो ठाउँमा निर्णय दस्तखत गर्ने ठाउँमा पुगेपछि मात्रै नेपालमा क्रिकेटको आमूल परिवर्तन होला जस्तो लाग्छ पूर्वाधारको हिसाबले होइन। खेलाडीहरूलाई चाहिँ आजीवन रूपमा खेलेपछि के गर्ने भन्ने चिन्ता नहुने किसिमको वातावरण चाहिँ बनाउनु पर्छ भन्ने लागेको छ होइन। त्यस कारणले सरकारलाई कन्भिन्स गर्छौँ। अब अहिले नयाँ सरकार छ, चुनावी सरकार, मलाई लाग्छ यो छोटो समयमा उहाँहरूलाई चाहिँ धेरै कुरामा अल्झ्यायो भने मलाई लाग्छ धेरै त्यस्तो खालको निर्णय होला जस्तो लाग्दैन। त्यही पनि पूर्वाधारको हिसाबमा जसरी टियुलाई चाहिँ प्रायोरिटीमा राखेको छ होइन यो सरकारले, विगतको सरकारले, त्यस्तै खालको can owned, क्यानको नै पूर्ण सम्पूर्ण अधिकार भएको क्रिकेट स्टेडियम चाहिँ देशभरि 7 प्रदेशमा बन्नुपर्छ भन्ने एउटा पहिलो चाहिँ मेरो माग हुन्छ।
हामी कुराकानीको झन्डै अन्त्यमा आउँदैछौँ, तर जसरी यहाँसँग अपरझट रूपमा हामी कुराकानीको लागि हाम्रो माहौल बन्यो, त्यसपछि क्यानलाई तपाईँको केही प्रश्न सोध्नु छ भनेर हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुकमा राखेका थियौँ। 26वटा प्रश्न छन्, तर कतिपय दोहोरिन सक्छन्, हामी त्यसलाई छोड्छौँ। नयाँ प्रश्न अथवा फरक फरक प्रश्नहरूको छोटकरीमा लिन्छौँ। तपाईँलाई म प्रश्न राख्छु, छोटकरीमा बताउनु पर्ला। लोकेश जोशी लेख्नुहुन्छ, सोझा साझा र गरिब जनता जसको घरमा टिभी छैन अनि अर्काको वाइफाईमा बसेर युट्युबमा खेल हेर्ने रहर भएका खेलप्रेमीहरूले अब खेल हेर्न नपाउने भए त त्यस्ता खेलप्रेमीहरूलाई खेल हेर्न के व्यवस्था गरेको छ?
अब यसलाई धेरै इस्युको रूपमा बनाउनु भन्दा पनि मैले सुरुमै भनिसकेँ, 10 रुपियाँ पर डे पर म्याच तिर्न नसक्ने मान्छे भनौँ न, उसै पनि क्रिकेट महँगो, यो त धनी मानेको खेल, पहिला पहिला त सामन्तीहरूको खेल पनि भन्थे। त्यस कारणले मलाई लाग्दैन यो कुरा, यो क्वेसन समय सापेक्ष छ जस्तो लाग्दैन। लोकेशजी लगायत सबै अन्य प्रशंसक साथीहरूलाई चाहिँ यसलाई नेपाल क्रिकेट सङ्घमा हाम्रो योगदान हुँदैछ है नेपाली क्रिकेट विकासमा भनेर सम्झाउनुपर्छ जस्तो लागेको छ।
इभी एभरेस्ट लेख्नुहुन्छ, त्यो स्टेडियम पछाडिको धुलो उड्ने बाटो पिच गरियोस्, त्यो एउटा सानो गल्तीले सौन्दर्य नै बिगार्छ। मलाई थाहा छैन त्यो सडक विभाग बाहेक अरूले गर्न सक्छ कि नै भनेर, तर त्यो चाहिँ जसरी हुन्छ जसबाट हुन्छ पिच गरेर धुलो नउड्ने बनाउनु पर्यो भन्नुभएको छ।
अब अहिले कन्स्ट्रक्सनको काम टोटल्ली रोकिएको छ। अब यो ड्युरिङ the एनपिएल किनभने राति पनि काम गर्ने सम्भावना छैन, राति म्याच छ होइन। त्यस कारण त्यो धुलो नउड्ने वातावरण चाहिँ हामी पानी हालेर त्यसलाई कसरी गरेर त्यो गर्न गर्छौँ। तर इमिडिएट एनपिएल त्यसलाई चाहिँ पिच गराउनका लागि हामी रिक्वेस्ट गर्छौँ, किनभने समय अपुगको कारणले गभर्मेन्ट पनि तयार थियो होला होइन। सबै चाहिँ आज नै यो हामीलाई चाहिँ भनौँ न यो फ्लड लाइट हस्तान्तरण, ग्राउन्ड हस्तान्तरणको कुरा पनि आइराखेको छ मन्त्रालयबाट। त्यस कारण यसमा हामी चाहिँ सम्बन्धित निकायमा चाहिँ तुरुन्तै पहल चाहिँ गर्छौँ।
जीवन शर्मा रिमाल, युट्युब टेलिभिजनबाट प्रत्यक्ष प्रसारण नगरेर कुनै नेटवर्कहरूलाई पोस्ने काम गर्न खोजेको त होइन भन्नुभएको छ।
तर नेटवर्कहरू पनि पोसिँदैनन् जस्तो लाग्यो, जुन खालको उनीहरू उत्साह देखाएर रेभेन्यू दिने भनेको छ नेपाल क्रिकेट सङ्घलाई। अब अपरेसन कस्ट कसैले बिजनेस हाउस हुन्, नाफाको लागि त गर्ने नै हुन्, तर मलाई लाग्दैन कि उहाँले गरेको वर्ल्ड वाइड क्रिकेटको लोकप्रियताको लागि जुन प्रयास गरेको छ, पहिलो वर्ष जस्तै फ्रेन्चाइजीहरूले 2-3 वर्ष लगानी गर्नु परेको छ, त्यो ओटिटी प्लेटफर्म या टिभीले पनि लगानी गरे जस्तै हो जस्तो लागेको छ। स्योरिटी छैन कि उहाँको पनि पैसा उठ्छ भन्ने मलाई लाग्दैन।
अर्को टोपेन्द्र बुढा लेख्नुहुन्छ, मोबाइल लाइभ हेर्दा पैसा लाग्ने हो सुनिएको थियो, यो कस्तो हो रे?
त्यही मैले भने नि ओटिटीबाट 300 रुपियाँ 32 मैचको एकमुष्ट तिरेपछि नेपालमा हेर्न पाइने, विदेशमा चाहिँ $10 हेर्न पाइने भनेको छ। त्यो मलाई लाग्दैन यसलाई चाहिँ धेरै धेरै यो आम मान्छेहरूले यसलाई चाहिँ इस्युको रूपमा लिएका छैनन्।
रामसिंह धामी, प्रवेश शुल्क धेरै भयो, गेम हेर्ने इच्छा सबैलाई हुन्छ तर शुल्क हेरफेर गरेमा धेरै राम्रो हुने थियो, नत्र हरेक क्रिकेट फ्यानहरूको पैसा खर्च बढी हुने देखिन्छ भन्नु।
होइन, पहिला पनि यही हो, पैसा त त्यति फरक थिएन, 300 थियो, 500 अहिले कुर्सी छ, कुर्सीको व्यवस्थापनदेखि लिएर फ्लड लाइटकै खर्च मैले भने त 1 करोडको त फ्युल खर्च हुने हो होइन। यो खर्च व्यवस्थापन गर्ने, डुबेर यस वर्ष फ्रीमा गर्ने, अर्को वर्ष कि सबै क्यान पनि डुब्ने, एनपिएल पनि डुब्ने किसिमले गर्न खोजेको कि यसलाई दीर्घकालीन समाधान गर्न खोजेको, मैले क्वेसन उहाँहरूलाई नै सोधेँ।
नेपालमा सबै मान्छेको स्तर 300 रुपियाँ तिरेर एनपिएल हेर्ने छ त भनेर अर्को न केन्द्र सञ्जालले लेख्नु भएको रहेछ। अर्को चाहिँ के अर्को वर्ष टियुभन्दा बाहिर एनपिएलका खेलहरू हेर्न सकिएला भनेर यो चाहिँ देव सजन सुनारले सोध्नु भएको छ।
होइन, प्रयास त हाम्रो हुने नै छ, तर के गर्ने भने एउटै ग्राउन्डलाई चाहिँ ब्रान्डिङ गर्दा, सजाउँदा, ग्राउन्डमा लगानी गर्दै गर्दाखेरि होइन त्यो सम्भव नभएको हो। प्रयास रहन्छ गभर्मेन्ट या लोकल गभर्मेन्ट, यो के अरे प्रोभिन्सियल गभर्मेन्टहरूले सपोर्ट गर्यो भनेपछि अरू ठाउँमा नगर्न सकिने भन्ने केही छैन। पुरै सेटअप गर्नुपर्छ, प्रोडक्सनको, ब्रोडकास्टको होइन, भनौँ न फेन्सिङदेखि लिएर सबै ग्राउन्ड प्रिपरेसनदेखि लिएर जति खर्च आएको छ जस्तो डबल खर्च हुन्छ, डबल खर्च हुने हुनाले गभर्मेन्टको सपोर्ट छ भनेपछि आखिर जनता चाहन्छन् होइन, क्रिकेट प्रेमी चाहन्छन् मेरो ठाउँमा पनि क्रिकेट होस्। अब जनताले चाहनालाई, आम जनताको चाहना सरकारले त्यसलाई चाहिँ भनौँ न मानिदियो भने, रिकगनाइज गरिदियो भने त भइहाल्यो नि। यो कुरा यसरी जानु भयो सरकार पार्टी, अब गभर्मेन्टको पनि यसमा कन्ट्रिब्युसन हुनु पर्यो भन्ने हो मेरो त।
चन्द्रनाथ लेख्नुहुन्छ, म सुदूरपश्चिमबाट भएको नाताले सुदूरपश्चिमलाई समेट्दाखेरि कैलाली र कञ्चनपुरलाई मात्र नभएर पहाडी जिल्लाका खेलाडीहरूलाई पनि अलि बढी समेट्नु पर्यो भन्न चाहन्छु भन्नुभएको छ।
अब म त पहाडी जिल्ला बैतडीको मान्छे, सबभन्दा बढी त म पहाडी जिल्लालाई समेट्ने प्रयास गर्छु नि होइन। त्यस कारण यो मिथ्या आरोप हो। कैलाली कञ्चनपुरमा क्राउड धेरै छ, क्रिकेट धेरै छ होइन, पहाडको सबै खेलाडी पनि तलै आएर खेल्छ। त्यस कारण त्यो त हुन्छ स्वाभाविक रूपमा जहाँ चाहिँ बढी क्रिकेट छ होइन, किन दिल्ली र मुम्बईको मात्रै भन्ने होला नि इन्डियामा पनि होइन, किन हाम्रो यो उत्तराखण्डको हुँदैन भन्ने होला। त्यस्तै के हो भनेपछि यो त तर न्याय चाहिँ गर्नुपर्छ, न्यायमा चाहिँ कुनै यहाँ कम्प्रोमाइज हुँदैन
अन्तिम प्रश्न छ, विद्यार्थी नेताहरूलाई निशुल्क पास र त्रिभुवन विश्वविद्यालयका विद्यार्थीलाई 50% छुटमा टिकट किन दिएको? यदि त्रिभुवन विश्वविद्यालयका विद्यार्थीलाई छुट गरे देशैभरिका विद्यार्थीलाई छुट गर्नुपर्छ, के अरू विद्यार्थी नेपाली होइन?
होइन। अब देशभरिको विद्यार्थी भन्दा पनि टियु जसको हाताभित्र यो छ, एउटा सम्झौताले हामीलाई बाँधेको छ र टियुका नेताहरूलाई फ्री पास भन्ने होइन। त्यो त फ्री पास त के हो भनेपछि धेरै थोरै क्रिकेट प्रमोटरहरू, क्रिकेटलाई चाहिँ स्पोन्सर गर्नेहरू, जसको एउटा पासले उसले चाहिँ क्रिकेटलाई चाहिँ करोडौँ कन्ट्रिब्युसन गरेको हुन्छ, लाखौँ कन्ट्रिब्युसन गरेको हुन्छ, उहाँहरूलाई चाहिँ सम्मान गर्ने हो भिआइपिजहरूलाई। यसलाई चाहिँ अन्यथा लिनु। संसारभरि क्रिकेट भनेको टिकटले मात्रै क्रिकेट चल्ने होइन। त्यहाँको टिकट, त्यहाँको मैले कसैलाई दिएको 500को टिकटले 50 लाख बराबरको क्रिकेटलाई कन्ट्रिब्युसन हुनसक्छ कि, यो कुरा बुझ्नु पर्यो। त्यो लगानी हो, पास भनेको के हो, लगानी हो।
कुराकानीको करिब अन्तमा आयौँ र एनपिएल दोस्रो चरणको खेल सुरुवात हुन गइराखेको छ। एउटा चाहिँ हिमालयको एउटा हाम्रो एउटा त्यसमा जोडिएको गौरव र हाम्रो सबै अन्तर्राष्ट्रिय स्तरमा छाइराखेको क्रिकेट खेल र यसमा दर्शक र सरोकारवाला निकायलाई तपाईँको केही भन्नुपर्ने छ भने छोटकरीमा।
होइन, दर्शकहरूलाई मैले गत वर्षभन्दा अब भिन्न कन्डिसनमा अहिले भइरहेको छ। राजनीतिक परिवेश चाहिँ नयाँ किसिमले भएको हुनाले सबैलाई मैले अनुरोध गरेँ, पहिला त टिकट काटेको मान्छे मात्रै, क्रिकेट प्रेमी मात्रै मैदानमा गइदिनु होला समयमै, र त्यसपछि देशको इज्जत बनाउने बचाउने किसिमले जसरी 2010मा 2 वर्षका लागि टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई चाहिँ आइसिसीले ब्यान गरेको थियो। कारण के भने दर्शकहरूले त्यहाँ उपद्रव गरे, ढुङ्गा गरे, 2 वर्ष हामी चाहिँ प्रतिबन्धित भयौँ। त्यस कारणले हामी निकट भविष्यमै वुमन्स वर्ल्ड कप क्वालिफायर नेपालमा गर्दैछौँ, जनवरीमा, फर्स्ट विक अफ जनवरीदेखि हामी गर्दैछौँ। यो एनपिएलको शान्तिपूर्ण सफलताले मात्रै आइसिसीले हामीलाई दिने नयाँ टुर्नामेन्टहरू होइन, कन्फरेन्स छ लगत्तै फेब्रुअरीमा आइसिसी एसिया कन्फरेन्स यहीँ प्रस्तावित गरेको छ। अप्रिलमा अर्को एउटा वुमन्स टुर्नामेन्ट चाहिँ आइसिसीले प्रपोज गरेको छ र थुप्रै टेस्ट प्लेइङ कन्ट्रीहरू होइन, ए टिमहरू, साउथ एसियाकै ठुला देशका ए टिमहरू त्यो मैदानमा खेल्न आतुर छन्। त्यो वातावरण चाहिँ लाई चाहिँ बनाउने जिम्मा चाहिँ दर्शकहरूको, क्रिकेट प्रेमीको मलाई लाग्छ सबैले माया गरेर नेपाली क्रिकेटलाई बचाइदिनु होला भन्ने मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
समयको लागि, कुराकानीको लागि पनि धेरै धन्यवाद छ अध्यक्षज्यू।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो सँगै सिआइएन संवादको आजको समय सकिएको छ। आजको सिआइएन संवादमा हामीले नेपालमा हुन गइराखेको एनपिएल र एनपिएलसँगै नेपाली क्रिकेटको विकासका लागि बनाइएका योजना, प्राप्त उपलब्धि र आगामी दिनमा सुधार्नुपर्ने पाटो र पक्षका बारेमा नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँग कुराकानी गऱ्यौँ। अर्को संवादमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।